नमस्ते, स्वागत छ तपाईहरुलाई हाम्रो नेपाली किचनमा। आज चाहिँ म दालको पकौडा बनाएर देखाउँदैछु। हजुरहरूले पनि मेरो भिडियो अन्तिमसम्म हेरेर यसरी नै मैले जस्तै नै पकौडा बनाएर तातो तातो अदुवा र मरिचको चियासित इन्जोय गर्नुहोला। र आउनुहोस् पकौडा बनाउनुतिर लागौँ। दालको पकौडा बनाउनुलाई चाहिँ मैले चानाको दाल लिएको छु। चानाको दाल आधा कप लिएर मैले राम्रोसँग धोएर रातभरि पानीमा भिजाएर राखिसकेको छु। यो चाहिँ राम्रोसँग फुलिसकेको छ पानीमा भिजेर। अब चाहिँ म एउटा यसलाई मिक्सरको जारमा राख्दैछु पानी निकालेर। त्यसपछि मैले यहाँ लिएको छु 4-5 वटा लसुन, एउटा हरियो खोर्सानी र अलिकति धनियाँ पत्ता लिएको छु। अब यो सबै चिजलाई यहाँ राखिदिउँ यो मिक्सर जारमा। त्यसपछि म यसमा आधा चम्ची चाहिँ हर्दी राखेँ, 1 टिस्पुन रातो धुलो खोर्सानी, 1/4 चम्ची हिङ राखेँ अनि आधा टिस्पुन गरम मसला पनि राखेँ मैले। अनि स्वादको अनुसार नुन पनि राखिदिने यसमा र 1 टेबल स्पुन जति पानी राखेर यसलाई पिस्नुपर्छ। मैले दाललाई पिसिसकेको छु। दाललाई बेसी मसिनो पारेर पिस्नु हुँदैन, अलिकति खस्रो नै पिस्नुपर्छ। अब यसलाई एउटा बोलमा खनाउने। त्यसपछि मैले यहाँनिर 3 टेबल स्पुन चामलको पिठो लिएको छु। यो चामलको पिठोले चाहिँ यो पकौडालाई एकदमै क्रिस्पी बनाउँछ। र अब राम्रोसँग मिलाउने यो सबै चिजलाई। अब हाम्रो यो दालको पकौडा बनाउनुलाई रेडी छ यो मिक्सर चाहिँ। पकौडा फ्राई गर्नुलाई चाहिँ मैले तेल तताइसकेको छु। अब तातो तेलमा चाहिँ यो पकौडालाई हाल्दै जाउँ यसरी नै। यो पकौडा तेलमा हालिसकेपछि चाहिँ 20-30 सेकेन्डको लागि चलाउनु हुँदैन, नत्र चाहिँ यो सबै फुट्छ पकौडा। अब यतिको भइसकेपछि चाहिँ चलाउने यो पकौडालाई। यो पकौडालाई चाहिँ दुवैपट्टि फर्काएर गोल्डन ब्राउन हुइन्जेलसम्म पकाउनुपर्छ। यति बेला चाहिँ हाम्रो ग्यासको हिट चाहिँ हाई हुनुपर्छ। अब हाम्रो पकौडा राम्रोसँग फ्राई भइसकेको छ। म यसलाई चाहिँ एउटा किचन टवलमा निकाल्दैछु। अब रहेको ब्याटरबाट पनि म यसरी नै पकौडा बनाउँदै रेडी गर्छु। यो पकौडा पनि फ्राई भइसक्यो, यसलाई पनि म निकाल्दैछु। हेर्नुहोस् त, हाम्रो पकौडा बनिएर अब रेडी भयो। यो पकौडा चाहिँ एकदमै मिठो हुन्छ, बाहिरबाट क्रिस्पी अनि भित्रबाट सफ्ट। मैले चाहिँ यहाँनिर टमेटो सससित सर्भ गरेको छु। हजुरले आफ्नो मनपर्ने कुनै पनि अचारसित सर्भ गर्नु सक्नुहुनेछ। अनि यो पकौडा चाहिँ यो बर्खा झरीमा चाहिँ एकदमै मिठो हुन्छ, तातो तातो अदुवा र मरिचको चियासित। र हजुरले पनि बनाएर इन्जोय गर्नुहोला। आजको भिडियो हजुरलाई कस्तो लाग्यो कमेन्ट गर्नु नभुल्नुहोला। अनि रेसिपी मन पर्यो भने लाइक र सेयर गर्नु पनि नभुल्नुहोला। अनि मेरो च्यानललाई सब्सक्राइब गरेर मलाई सपोर्ट पनि गरिदिनु होला। यस्तै एउटा टेस्टी रेसिपी लिएर म अर्को भिडियोमा आउने नै छु। तबसम्मको लागि धन्यवाद।